साथीहरू, हिजो आएको भुन्टी सिरियलको नयाँ भागमा भने हामीले सुकुमायालाई भुन्टीलाई बचाउनको लागि सबै प्रमाणहरू फेला पारेर भुन्टीलाई बचाउनको लागि भुन्टीकै घरमा आएको कुरा त हामीले हिजो आएको नयाँ भागबाट थाहा पाउन सक्छौँ। हो साथीहरू, भूपेन्द्रका घर परिवारले भुन्टीमाथि अन्याय गरेर भुन्टीमाथि भुन्टीले नगरेको कुराको आरोप लगाएका कारणले गर्दा यो सबै कुरा भने सुकुमायालाई भुन्टीका दाजु टोकलेले भनिसकेपछि भने सुकुमायाले सबै प्रमाणहरू भेला पारेर भुन्टीलाई बचाउनको लागि भुन्टीको घरमा गएका हुन्। उता भुन्टीको घरमा भने भुन्टीलाई भूपेन्द्र अनि भूपेन्द्रका घर परिवारले कराइरहेको बेलामा, टर्चर दिइरहेको बेलामा सुकुमाया ठ्याक्कै प्रमाण लिएर पुगेको हामीले गत हप्ता आएको भुन्टी सिरियलको भागको अन्त्यमा पनि देखेका थियौँ। यस हप्ता भने हामीले सुकुमायाले सबै प्रमाणहरू लिएर गएको भने भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। साथीहरू, वास्तवमा भन्नुपर्दा भूपेन्द्रले भने भूमिकामाथि जबरजस्ती गर्ने केटाले भुन्टीको बारेमा नचाहिँदो कुराहरू भनेर भुन्टीलाई झुटो आरोप लगाएर झुटो प्रमाण देखाएर फसाउन खोजेको कारणले गर्दाखेरि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग भुन्टीमाथि शङ्का गरेका हुन्। तर वास्तवमा भन्नुपर्दा भूपेन्द्रमाथि त्यो केटाले देखाएको प्रमाण जति सबै झुटा हुन्छन्। त्यो केटा भनेको भूपेन्द्रका दुश्मनहरूसँग मिलेर भूपेन्द्र अनि भुन्टीको सम्बन्धलाई छुटाउन चाह। साथीहरू, सुकुमायाले भने भुन्टीमाथि अन्याय अत्याचार भइरहेको छ, भूपेन्द्रका घर परिवारले भुन्टीलाई दुःख दिइरहेका छन्, नचाहिने कुराको आरोप लगाइरहेका छन् भन्ने कुरा टोकलेबाट थाहा पाइसकेपछि तिनीहरूको कुराको प्रतिशोध गर्नको लागि साथीहरू, भुन्टी निर्दोष छिन् अनि भूपेन्द्रका घर परिवारले भुन्टीलाई निकै नै दुःख दिइरहेका छन् भन्ने कुरा थाहा पाइसकेपछि भने सुकुमाया खास कुरा के रहेछ, गल्ती कसको रहेछ अनि यिनीहरूले मेरी मितिनीलाई यति धेरै दुःख दिइरहेका छन् भन्ने कुरा थाहा पाउनको लागि सुकुमाया भने प्रमाण खोज्नतिर लाग्छिन्। प्रमाण भेटाइसकेपछि भने भुन्टीलाई बचाउनको लागि भुन्टी निर्दोष छिन् भनेर साबित गर्नको लागि भुन्टीको घरमा सुकुमाया गएको हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। सुकुमायाले भने आफ्नो साथमा टन्नै प्रमाणहरू लिएर गएकी हुन्छन्। त्यो मध्ये एउटा भनेको टेलिकममा गएर अडियो रेकर्डहरू लिएर गएर तिनीहरूका भूपेन्द्रका घर परिवार सबैलाई सुनाइसकेपछि भने देखिस् नि, मेरी मितिनीको गल्ती रहेन रहेछ, तिमीहरूले यत्तिकै किन मेरी मितिनीलाई दुःख दिएको भनेर कराउन थालेको हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। सुकुमायाले त्यति धेरै प्रमाण लिएर जाँदा पनि भूमिका भने अझै पनि भुन्टीकै गल्ती छ भनेर भुन्टीलाई नै दोषी देखाउन भने पछि हटेकी थिइन्। यिनीहरूले यो सबै एआईबाट बनाएको अडियो हो, अहिले त एआईको जमाना आइसक्यो, एआईले जे पनि गर्न सक्छ। तपाईँ यसको यो एउटा अडियोमा तपाईँ पछि नलाग्नुहोस्, यिनीहरूले यत्तिकै फसाउन खोजिरहेका छन्, यताउता गरेर यिनीहरू उम्किन खोज्दैछन्, त्यही भएर हामीले यिनीहरूलाई प्रहरी चौकी लानै पर्छ भनेर भूमिकाले भने आफ्ना दाजुहरूलाई भन्छन्। तर वास्तवमा सुकुमायाले भने त्यो भूमिकामाथि जबरजस्ती गर्ने केटालाई पनि लिएर पुगेकी थिइन्। त्यो सबै केटाले भने त्यहाँ अरू प्रमाणहरू देखाउन थाल्छ। वास्तवमा मलाई तपाईँका दुश्मनहरूले यो यस्तो यस्तो गर भनेर भनिसकेपछि मैले भुन्टीलाई दोषी देखाएको हो भनेर भनी सबै कुरा त्यो केटाले भनिसकेपछि भने भूपेन्द्र अनि भूपेन्द्रका दाजुहरूले भने भुन्टीको गल्ती छैन भन्ने कुरा थाहा पाउँछन्। साथीहरू, सुकुमायाले भने प्रमाणस्वरूप भूमिकामाथि जबरजस्ती गर्ने केटालाई पनि सँगै लिएर गएको देखेर भूपेन्द्रका घर परिवारहरू छक्क पर्छन्। यसलाई त हामीले पहिले नै जेल हालेका थियौँ, यो कसरी बाहिर निस्क्यो भनेर भूपेन्द्र अनि भूपेन्द्रका दाजुभाइहरू छक्क परिसकेपछि भने सुकुमायाले भन्न थाल्छिन्, तिमीहरूको घर परिवारलाई मेरी मितिनीलाई दोष लाउनुदेखि बाहेक अरू के नै आउँछ र? तँलाई आफ्ना वरिपरि कति शत्रु छन्, कसले आफ्नो घर परिवार गिराउन खोजिरहेका छन्, आफ्नो व्यापारमा कसले घाटा पुर्याउन खोजिरहेका छन्, मेरा दुश्मनहरू को को हो भनेर त्यति थाहा पाउन पनि सकिन छैन। तँलाई यो सबै गराउनको लागि तेरा दुश्मनहरूको हात रहेछ। मैले यो सबै कुराहरू पत्ता लगाइसकेको छु। त्यही भएर सुरुमा आफ्नै श्रीमतीलाई दोष लगाउनुको सट्टामा आफ्ना दुश्मनहरू को को छन्, कसले यस्तो चाल चाल्दैछन् भनेर आफूले याद गर्नुपर्छ। तैँले पहिले पनि आफ्नै श्रीमतीलाई धेरै दुःख दिइसकेको छस्, तैँले मेरी मितिनीलाई धेरै दुःख दिइसकेको छस्। पहिले पनि मैले कागज गराएर मात्रै तँसँग पठाएको हुँ, तर अहिले पनि यति धेरै दुःख दिएका कारणले गर्दा म मेरी मितिनीलाई तिमीहरूको घरमा अब एकछिन पनि राख्दिनँ, म उहाँलाई उहाँकै माइतमा लगेर छोडिदिन्छु। सुकुमायाले भने भूपेन्द्रका घर परिवारलाई यसरी धम्की दिन थाल्छिन्। त्यस पछाडि भूपेन्द्रले भने माफी माग्दै सुकुमायासँग भन्न थाल्छन्, हेर्नु न, मेरी बहिनीमाथि त्यस्तो घटना घटिसकेपछि भने मैले केही बुझ्नै सकिनँ। भुन्टीले पनि त्यति बेला त्यस्तै व्यवहार देखाइन्, त्यसै कारणले गर्दा मैले भुन्टीमाथि शङ्का गरेको हो। तपाईँ मलाई माफ गरिदिनुहोस्, मैले जानी जानी त्यसरी भुन्टीलाई यसरी अन्जानमा शङ्का गरेको हो, जानी जानी मैले भुन्टीलाई धोका दिन खोजेको होइन, शङ्का गर्न खोजेको होइन, त्यही भएर मलाई एकचोटिलाई माफ गरिदिनुहोस् भनेर माफी माग्छन्। साथीहरू, भुन्टी पनि सुकुमायासँगै जान चाहन्छन्। भूपेन्द्रको घर परिवारमा भूपेन्द्रको घर परिवारलाई हेरेर बस्न चाहदिनन् भन्ने कुरा हामीले भुन्टी सिरियलको हिजो आएको नयाँ भागमा थाहा पाउन सक्छौँ। सुकुमायाले भने आफ्नी मितिनी भुन्टीलाई आउनुहोस् मितिनीज्यू, अब तपाईँ हामीसँगै जानुपर्छ भनेर बोलाइसकेपछि भने भुन्टी पनि सुकुमायासँगै जान चाहन्थिन्, तर बिचैमा भूपेन्द्रले भने हात समातेर रोक्छन्। भुन्टीलाई नजाऊ भनिसकेपछि भने भुन्टीले भने तपाईँको घर परिवारले जहिले पनि मलाई हेला मात्रै गर्नुभयो, कहिले पनि मेरो साथ दिनु भएन, तपाईँले पनि मेरो साथ दिनु भएन, त्यसै कारणले गर्दा अब फेरि पनि तपाईँको घरमा यस्तो घटना घट्न सक्दैन भन्न त सकिँदैन, फेरि पनि यस्तो घटना घट्न सक्छ, त्यसमा पनि मलाई नै दोष लगाउन सक्नुहुन्छ तपाईँहरूले, त्यही भएर म यहाँ बस्नुको कुनै औचित्य छैन, म माइतमै गएर बस्छु भनेर भुन्टीले भनिसकेपछि उता भूपेन्द्रका दाजुले भने भुन्टीसँग माफी माग्दै अब तिमीलाई भूपेन्द्रले कुनै पनि दुःख दिँदैन, हेर त तिम्रो गल्ती छैन भन्ने बित्तिकै थाहा पाइसकेपछि तिमीलाई कति धेरै माया गर्यो, माफ गर्नुहोला, हामी भुन्टीलाई तपाईँसँग लान दिँदैनौँ, भुन्टीलाई अब हामीले यहीँ माया गरेर राख्छौँ भनेर भूपेन्द्रका दाजुले सुकुमायालाई सम्झाइसकेपछि सुकुमायाले भुन्टीलाई त्यहीँ छोडेर गएको हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। साथीहरू, सुकुमायाले सबै प्रमाण ल्याएर त्यहाँ देखाइदिइसकेपछि भने भूपेन्द्रका घर परिवार सबैले भुन्टीसँग माफ मागे तापनि भूमिकाले भने भुन्टीसँग माफ मागेकी छैनन्। यो सबै गल्ती अझै पनि भुन्टीकै हो भनेर भूमिकाले जिद्दी गर्दै भुन्टीसँग माफ नमागेकी हो। साथीहरू, भुन्टीको कुनै पनि गल्ती रहेनछ भन्ने कुरा थाहा पाइसकेपछि भने उता भूपेन्द्रका घरतिर भूपेन्द्रका बुवा अनि भूपेन्द्रका दाजुभाइहरू एकदमै खुसी छन्।